काठमाडौँको जोरपाटी स्थित खगेन्द्र नवजीवन विशेष शिक्षा माध्यमिक विद्यालयले शारीरिक रूपमा अपाङ्ग भएका बालबालिकालाई आइतबार निशुल्क पाठ्यपुस्तक वितरण गरेको छ। सोही विद्यालयले विद्यालयमा अध्ययनरत फरक क्षमता भएका अपाङ्ग अशक्त बालबालिकालाई भर्नासँगै पाठ्यपुस्तक वितरण गरेको हो। नेपालमा अहिले 97.2% विद्यालय उमेर समूहका बालबालिकाहरू विद्यालय भर्ना भएको सरकारसँग तथ्याङ्क छ। 2.8% विद्यालय उमेर समूहका बालबालिका अझै पनि विद्यालय शिक्षाको पहुँचबाट वञ्चित छन्। सरकारले हाल सबैका लागि शैक्षिक अधिकार सुनिश्चित गर्न विद्यालय भर्ना अभियान सञ्चालन गरिरहेको छ। सरकारले ल्याएको यो अभियानले शिक्षाबाट वञ्चित शारीरिक रूपमा अशक्त तथा पछाडि परेका बालबालिकालाई प्रभावकारी हुने देखिएको छ। नेपालमा हाल विशेष शिक्षा परिषद अन्तर्गत 33 अपाङ्ग मैत्री विद्यालय छन्।
विद्यालयमा ल्याउन र उनीहरूको शैक्षिक अधिकारलाई सुनिश्चित गर्न अथवा उनीहरूको सिकाइ अधिकारलाई वास्तविक रूपमा प्रत्याभूत गर्नको लागि हाम्रा विद्यालयहरूको भौतिक पूर्वाधार, उनीहरूको शिक्षण सिकाइ क्रियाकलापमा सरिक हुने जुन अभ्यास हो, मूल्याङ्कन प्रणाली, शिक्षक सहायता प्रणाली लगायतका समग्र शैक्षिक प्रणालीमा सुधार गर्नुपर्ने, रूपान्तरण ल्याउनु पर्ने आवश्यकता छ।
2026 सालमा स्थापना भएको खगेन्द्र नवजीवन विशेष शिक्षा माध्यमिक विद्यालयले आर्थिक रूपमा विपन्न परिवारका अशक्त बालबालिकालाई अध्यापन गराउँदै आएको छ। शारीरिक रूपमा अशक्त तथा फरक क्षमताका बालबालिकालाई अध्यापन गराउन विविध समस्या भइरहेकाले सहयोग सद्भावको आवश्यकता रहेको विद्यालयले बताएको छ।
धेरै समस्याहरू हामीले भोग्नु परिरहेको छ। अहिले भर्खरै हामीले भूकम्पका कारणले गर्दाखेरि यो स्कुलको भौतिक पूर्वाधारहरू क्षति भइरहेको अवस्था छ। यसमा हाम्रा प्लान नेपालको कारण सहयोगबाट अहिले हामीले एउटा नयाँ बिल्डिङ बनाइरहेको अवस्था छ र थप एउटा बिल्डिङ हाम्रो भूकम्प प्राधिकरणको सहयोगबाट बन्न लागिरहेको अवस्था छ र अर्को बिल्डिङ जुन ऱ्याम्पसहितको बिल्डिङ छ त्यो बनाउनु पर्ने जरुरी छ।
विद्यालयमा फरक फरक क्षमताका बालबालिका अध्ययनरत छन् र उनीहरूको लक्ष्य पनि फरक नै छ। यस्तै खगेन्द्र नवजीवन विशेष शिक्षा माध्यमिक विद्यालयमै कक्षा 8मा भर्ना भएकी झापाकी आकृति पौडेलको पनि छुट्टै लक्ष्य छ।
सिकेको छु सिङ्गिङ। अब मेरो गायक बन्ने सोच, गायिका।
फरक क्षमताका बालबालिकालाई शिक्षाको पहुँचमा पुर्याउन सके आफ्नो क्षमता र लक्ष्य अनुरूप अघि बढ्ने विद्यालयको विश्वास छ। त्यसैले सरकारले ल्याएको विद्यालय भर्ना अभियानलाई प्रभावकारी बनाउन आवश्यक छ। क्यामेरामा जेपी श्रेष्ठका साथ सरस्वती तामाङ, काठमाडौँ।